हामी 11देखिको आज हामी यहाँनिर 17सम्म, 18सम्म हामी हेर्नेछौँ, 19सम्म हामी हेर्नेछौँ। यदि कसैले पाउनु भयो भने पढिदिनुहोस् त।
येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलीलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, "हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्।" उहाँले तिनलाई देखेर भन्नुभयो, "जाऊ, गएर पुजारी कहाँ आफैलाई देखाऊ।" तिनीहरूले जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एउटा सामरी थियो। येशूले भन्नुभयो, के निको भएको 10 जना होइनन् र? अरू नौजना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
विदेशी।
अनि उहाँले त्यसलाई भन्नुभयो, "उठ र आफ्नो बाक्लो लाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।"
आमेन। हालेलुया। तिम्रो विश्वासले, अन्तिममा यहाँ हामी 19मा पाउँछौँ कि तिम्रो विश्वासले तिमीलाई निको पारिएको छ। हाम्रो परमेश्वर चाहिँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। सबैजनाले भन्नुहोस् त, आमेन। हाम्रो परमेश्वर चाहिँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई भविष्य दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई उद्धार र अनि मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। एक दिनको घटना यहाँनिर हामीले बाइबलमा पाउँदछौँ कि लुका 17 अध्यायको 11देखिको 19सम्म येशू ख्रीष्ट, प्रभु येशू चाहिँ आफ्नो चेलाहरूसँग, केही भिड मानिसहरूसँग चाहिँ यरूशलेमतिर जाँदै गर्दाखेरि चाहिँ, जाँदै हुनुहुँदाखेरि चाहिँ सामरी त्यो गाउँहरू, सामरीको गाउँहरू भएर र गलीलको चाहिँ एउटा सिमानाको क्षेत्र भएर, सिमाना सिमाना भएर चाहिँ उहाँ जाँदै हुनुहुँदाखेरि चाहिँ उहाँको भेट चाहिँ 10 जना कोढीहरूसँग, 10 जना कोढ बिमार लागेका व्यक्तिहरूसँग उहाँको भेट भएको हामीले देख्दछौँ। हामी देख्दछौँ हामी यहाँनिर। हामीले 13मा हेऱ्यो भने, हामीले 12मा हेऱ्यो भने, उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। 10 जना कुष्ठरोगी सँग चाहिँ उहाँको भेट भयो। अनि भेट भयो, टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, "हे येशू गुरुज्यू, हामीमाथि दया गर्नुहोस्।" आमेन। येशू ख्रीष्ट यरूशलेमतिर जाँदै गर्नुहुँदाखेरि सामरीको गाउँ, होइन, त्यो क्षेत्रमा एउटा सामरी गाउँ त्यहाँनिर थियो। सामरी गाउँ, साथैमा गलील, अनि गलीलको सिमाना सिमाना भएर त्यो सामरी गाउँ भएर जाँदै गर्दा हुँदाखेरि चाहिँ 10 जना कुष्ठ रोगीहरू, 10 जना कोढ बिमार लागेका व्यक्तिहरूसँग उहाँको भेट हुन्छ। अनि यहाँनिर अहिले हामीले पढिराखेका छौँ कि अघि पनि हाम्रो यहाँ ग्रेसीले पढेर सुनाउनु भयो कि अनि ती कुष्ठ रोगीहरूले चाहिँ है टाढै बसेर येशू ख्रीष्टलाई, "हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्" भनेको कुरा हामीले यहाँनिर पाउँदछौँ। हालेलुया। किनभने त्यो समयमा चाहिँ कुष्ठ रोग भन्ने कुराहरू प्रायः जस्तो तपाईँहरूलाई थाहा छ है, कुष्ठ रोग त्यो समयमा चाहिँ अशुद्ध मानिन्थ्यो। त्यो बेलाको प्रथा थियो कि अशुद्ध, यो कुष्ठ रोग भन्ने चाहिँ अशुद्ध बिमार हो, अनि यो चाहिँ सर्ने बिमार हो, सरुवा बिमार हो भनेर चाहिँ त्यति बेला चाहिँ उनीहरूलाई घरदेखि बाहिर निकालेर है, अब घरको एउटा राम्री छोरी भए तापनि, घरको एउटा राम्रो छोरा भए तापनि, घरको एउटा राम्रो श्रीमान श्रीमती भए तापनि यदि उसलाई कुष्ठ रोग, कुष्ठ बिमारी लाग्यो भने चाहिँ उसलाई चाहिँ घरबाट बाहिर निकालिदिन्थ्यो है। अनि त्यो चाहिँ अशुद्ध मानिन्थ्यो। अनि त्यो बिमार चाहिँ सर्ने पनि हुन्थ्यो। अनि त्यस्तै बिमारी भएका व्यक्तिहरूसँग येशू ख्रीष्टको भेट हुँदछ। अनि ती व्यक्तिहरू नजिक पनि आउनु नसकेर है, टाढै उभिएर के भनिरहेको छ? "हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। त्यहाँदेखि हामीले तल पढ्दै गयो भने 14मा उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ र पुजारी कहाँ आफूलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भयो। आमेन। हाम्रो परमेश्वर हेर्नुहोस् कति महान हुनुहुन्छ, कति असल काम गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँले फिल गर्नुहोस्, तपाईँले याद गर्नुहोस्, 10 जना कुष्ठरोगी घरबाट निकालिएको छ, त्यागिएको छ, बिमारले सडेर उनीहरू मर्न आँटेको छ, अशुद्ध मानिएको छ। त्यो अवस्थामा पनि है पुजारी कहाँ जाऊ, त्यो बेलाको समयमा चाहिँ त्यो रोग, त्यो बिमारी चाहिँ अशुद्ध मानिन्थ्यो। अनि पुजारीले नै डिक्लेयर गर्थे कि यो बिमारी चाहिँ अशुद्ध हो, ऊ चाहिँ अब घरबाट, परिवारबाट, समाजबाट बाहिर बस्नुपर्छ भनेर डिक्लेयर गरेको कारणले गर्दाखेरि चाहिँ अब जाऊ पुजारीलाई फेरि देखाऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुँदाखेरि यहाँ 14मा अनि जाँदा जाँदै जाँदा जाँदै चाहिँ पुजारीलाई देखाउनुको लागि जाँदा जाँदै चाहिँ उनीहरू निको भएको छ। हालेलुया। उनीहरू निको भएको छ, उनीहरू 10 जनै निको भएको छ पुजारी कहाँ जाँदा जाँदै। त्यहाँदेखि हामीले 15मा पढ्यो भने, लुका 17 अध्यायको 15मा हामीले पढ्यो भने तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। हालेलुया। र यीशुलाई धन्यवाद दिएर त्यो यीशुका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएको 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरलाई प्रशंसा गर्ने अरू कोही भएन भनेर यहाँनिर तल येशू ख्रीष्टले ती व्यक्तिलाई भनेको छन्। 10 जना निको भएको चाहिँ 10 जना थियो, तर फर्केर आएर परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा दिने चाहिँ को थियो भन्दाखेरि एकजना व्यक्ति मात्रै थियो। एकजना व्यक्ति मात्रै थियो। 10 जनालाई येशू ख्रीष्टले निको पारेको थियो है। बोल्दा बोल्दै येशू ख्रीष्टले जाऊ अब पुजारी कहाँ गएर देखाऊ भन्दाखेरि जाँदा जाँदै उनीहरू 10 जना निको भएको थियो, चङ्गाई पाएको थियो। तर उनीहरूको कोर निको भएको कारण है जाँदा जाँदै पुजारीलाई देखाउन जाँदा जाँदै कोर शुद्ध भएको देख्यो पश्चात चाहिँ एकजना व्यक्ति चाहिँ फर्केर आएर यीशुको पाउनेर घोप्टो परेर परमेश्वरलाई महिमा दिएर यीशुलाई धन्यवाद दिएको छ। आमेन। आज यो एकजना व्यक्तिको जीवनबाट हामीले ठुलो शिक्षाहरू सिक्न सक्छौँ, ठुलो कुराहरू सिक्न सक्छौँ। प्रियहरू, कोही कोही बेला मण्डलीमा, कोही कोही बेला समाजमा तपाईँले हजारौँ मानिसहरू देख्नुहुन्छ, तर हजार मानिसबाट तपाईँले केही पनि सिक्नु सक्नु भएको हुँदैन, तपाईँले केही पनि आशिष पाएको हुँदैन हजारौँ मानिसहरूबाट। हुनसक्छ एकजना मानिसबाट तपाईँले केही आशिष पाउँदै हुनुहुन्छ। आमेन। केही कुरा सिक्दै हुनुहुन्छ तपाईँले एकजना व्यक्तिबाट। यहाँनिर 10 जना व्यक्तिबाट हामीले सिक्नुपर्ने थियो। 10 जना व्यक्तिले येशू ख्रीष्टको साक्षी भएर गवाही दिनु पर्थ्यो। 10 जना व्यक्तिले, होइन, 10 जना व्यक्ति चङ्गाई भएको थियो, 10 जना व्यक्ति येशू ख्रीष्टको चङ्गाईको साक्षी हुनु पर्थ्यो, तर 9 जना व्यक्ति साक्षी हुनु सकेन। 9 जना व्यक्ति एउटा येशू ख्रीष्टको अनुयायी, येशू ख्रीष्टको एउटा चेला हुनु सकेन। 9 जना चाहिँ उतैतिर हरायो, चङ्गाईलाई मात्रै पायो, उनीहरूले चङ्गाईलाई मात्रै फाइदा खोज्यो, फाइदा गर्यो। तर एकजना व्यक्ति मात्रै येशू ख्रीष्टको साँची बन्यो कि येशू ख्रीष्टको एउटा गवाही बन्यो कि उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै येशू ख्रीष्टको अगाडि दण्डवत गर्यो। हालेलुया। हेर्नुहोस्, ती व्यक्ति आज स्वर्गमा परमेश्वरको घरमा एउटा है, यति बेला सायद मैले यहाँ प्रचार गर्दै गर्दाखेरि माथि हाम्रो पिताले के भन्दैछ होला, हेर तिमीलाई मैले कोर बिमारबाट संसारमा निको पारेको थियो है, आज तिम्रो विषयमा प्रचार गरिरहेको छ, तिमीले मलाई धन्यवाद दिएको विषयमा तिमी चाहिँ पुजारी कहाँ मैले जाऊ भनेको थियो तिमीलाई, तिमी जाँदा जाँदै निको भएको थियो तिमीहरू 10 जना, तर तिमी एकजना फर्केर आएर मलाई धन्यवाद दिएको कारणले आज तिम्रो चर्चा भइरहेको छ भनेर आज स्वर्गमा ती व्यक्तिसँग परमेश्वर कुराकानी गरिरहनु भएको छ। आमेन। यो सत्य हो, यो कुराहरू यो कुनै त्यस्तो बनावट कुराहरू होइन, किनभने हाम्रो परमेश्वर हामी जब बोलिरहेको हुन्छौँ उहाँले देखिरहेको हुन्छ, उहाँले हेरिरहेको हुन्छ। हामीले अघि लुका 17:15 ती व्यक्तिले के गरेको छ त? परमेश्वरलाई महिमा दिएको छ। 15मा चाहिँ, 17:15 चाहिँ चङ्गाई पाएर है, एउटा हिलिङ पाएर चाहिँ, एउटा भविष्य पाएर चाहिँ परमेश्वरलाई महिमा दिएको छ। आमेन। आज तपाईँ र मैले परमेश्वरलाई महिमा कतिको दिँदैछौँ प्रियहरू? महिमाको शब्दहरू हामी धेरैचोटि बोल्छौँ है, महिमा दिनुपर्छ, महिमा गर्नुपर्छ। अहिले पनि हामीले यहाँनिर प्रशंसा महिमा गरे, हाम्रो परमेश्वर महिमित हुनुभयो। हालेलुया। परमेश्वरलाई जोरसँगले ताली बजाएर हामी धन्यवाद दियौँ एकचोटि। हाम्रो परमेश्वर महिमित हुनुभयो। हाम्रो भाइ मदन, भाइ विजय, यहाँनिर कोयर टिमहरूले हामीलाई डोराउनु भयो आराधनामा है। अनि उहाँहरूले हामीलाई आराधनामा डोराउनु भयो। आराधना गर्नु भन्ने कुराहरू सजिलो छैन, किनभने आराधना गर्नेले चाहिँ परमेश्वरको उपस्थिति ल्याउँदछ, वचन बोल्नेले प्रकाश ल्याउँदछ, प्रार्थना गर्नेले उत्तर ल्याउँदछ भन्दछ। छोटो प्रार्थनाले उत्तर आउँदैन। जब हामी घुँडामा गएर लामो लामो समयसम्म नपाउनेसम्म हामी प्रार्थना गरिबस्छौँ, निश्चय त्यो प्रार्थनाको उत्तरहरू आउँदछ। वचन पनि अलिअलि पढ्दाखेरिमा प्रकाश आउँदैन। जब हामी अध्ययन गरि नै बस्यो, अध्ययन गरि नै बस्यो, त्यो वचनलाई घोरो परेको परे परेको परे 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 गऱ्यो भने त्यहीँबाट हामीले प्रकाशहरू पाउँदछ, त्यहाँबाट हामीले थुप्रो कुराहरू पाउँदछ। तर एक ताल पढ्दाखेरि त्यहाँनिर केही कुराहरू भेट्दैन। तर दुई ताल, तिन ताल, चार ताल, पाँच ताल हामी कन्टिन्यू दियो भने त्यहाँबाट थुप्रै कुराहरू, परमेश्वरको रहस्यको कुराहरू, परमेश्वरले गर्नुभएको कामहरू हामीले त्यहाँको प्रकाशहरू हामीले पाउँदछौँ। आराधना भन्ने कुराहरू पनि है, अनि आराधना भन्ने कुराहरू पनि जब उहाँहरूले परिश्रम गरेर, मेहनत गरेर यहाँनिर एभ्री विक उहाँहरूले एउटा नयाँ नयाँ गीतहरू गाइरहनुहुन्छ, त्यो नयाँ गीत सिक्नु भन्ने कुरा सजिलो छैन है। हाम्रो कामको टेन्सन हुन्छ, परिवारको टेन्सन हुन्छ, फ्युचरको टेन्सन हुन्छ, कतिवटा हाम्रो दुर्बलताहरू हुन्छ। एउटा गीतलाई, 5 मिनटको गीतलाई एउटा याद गर्नु, एउटा आफ्नो एउटा मुखस्थ बनाउनु पनि निकै समय लाग्छ। हामीले यहाँनिर 5 मिनटको कसैले स्पेसल सङहरू गाएको देख्छौँ, तर त्यसको पछाडि उसले घरमा कति मेहनत गरेको हुन्छ, कति उसले कष्ट गरेको हुन्छ। त्यसरी नै आराधकहरूले पनि त्यसरी प्रशंसा महिमामा डोराइरहेको हुन्छ। तर त्यो बेला तपाईँ र म पनि उहाँहरूसँगै हामी डोरिनु पर्ने हुँदछ। अनि हामीले महिमा प्रशंसा परमेश्वरलाई अघि अघि हामीले दियौँ, तर योले मात्रै परमेश्वर प्रसन्न हुनुहुन्न, यसले मात्रै परमेश्वर खुसी हुनुहुन्न। तर परमेश्वरलाई धन्यवाद दिने कुराहरू, परमेश्वरलाई महिमा दिने कुराहरू त हाम्रो एभ्री डे हुनु पर्यो, हाम्रो सधैँभरि हुनु पर्यो। त्यो चाहिँ हाम्रो के हुनु पर्यो त? त्यो चाहिँ व्यवहारमा हुनु पर्यो। हालेलुया। मुखले मात्रै प्रशंसा होइन है, मुखले मात्रै प्रशंसा होइन, ओठले मात्रै प्रशंसा होइन, तर व्यवहारमा हुनु पर्यो। हामी एउटा गीतमा धेरै हामीले टिकटकतिर पनि देख्छौँ, धेरैजनाले बनाउनु पनि भएको छ, इभन मैले पनि बनाएको छु त्यो गीतमा है। सायद एडेन देवानकै गीत होला। कस्तो छ, मैले ठ्याक्कै त्यो गीतको शब्दहरू कतिवटा बिर्सेँ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि यीशुको चेला हुन मनपर्छ है भन्ने यस्तै छ होइन, मलाई ठ्याक्कै चाहिँ बिर्सियो। हामी त्यो भन्छौँ क्या, त्यो गाउनु र त्यसमा अलिकति एक्टिङहरू गर्नु त सजिलै छ। एकछिन रट्यो भने, एकछिन अलिकति यताउता मुभ गऱ्यो भने त्यसमा आइहाल्छ। मैले पनि त्यो बनाएको छु जस्तो लाग्दैछ छोटोमा। तर साँच्चै नै यीशुको चेला हुनु मन पर्छ, मुखले मात्रै होइन हामी। हालेलुया। मुखले मात्रै होइन, तर यीशुको चेला हुनुको लागि चाहिँ साँच्चै नै घुँडामा जानु पर्यो, प्रार्थना गर्नु पर्यो, मण्डलीको लागि, देश विदेशको लागि, नयाँ आत्माको लागि सुसमाचार दिनु पर्यो, हाम्रो छिमेकीहरूलाई सुसमाचार सुनाउनु पर्यो, हाम्रो आफन्तहरूलाई सुनाउनु पर्यो, अनि मात्रै यीशुको चेला हुन सक्छ हामी। तर हामीले के भन्छौँ, मलाई यीशुको चेला हुन मन पर्यो चाहिँ हामी भनिराखेको हुन्छौँ, तर वास्तवमा यीशुको चेला भएको हुँदैनौँ हामी। वास्तवमा हामी आफ्नो मण्डलीमा बसेको बेलामा पनि यीशुको चेला भएको हुँदैनौँ। कतिपय हामी हाम्रो मनहरू चाहिँ हाम्रो कता हुन्छ, अन्तैतिर हुन्छ। हाम्रो मनहरू, हाम्रो दिमागहरू अन्ततिर घुमाइराखेको हुन्छ हामीले है। हामीले आफ्नो दिमागहरू चाहिँ कतैतिर घुमाइराखेको हुन्छ। तर यीशुको चेला भइसकेपछि चाहिँ साँच्चै नै यीशुको समयलाई चाहिँ, परमेश्वरको समयलाई चाहिँ हामीले, उहाँको समयलाई चाहिँ हामीले दिनु पर्यो। आमेन। यो समय भनेको चाहिँ परमेश्वरको समय हो, किनभने यो समय भनेको चाहिँ हाम्रो मण्डलीमा 11 बजीदेखि लिएर 1 बजीसम्म चाहिँ यहाँ आराधना सेवाहरू भइन्छ। यहाँ कोयरले गीतहरू गाइन्छ, स्पेसल सङहरू, यहाँ विभिन्न भेटी दशांशको कुराहरू हुन्छ, अगौटेको फलको कुराहरू, वचनको कुराहरू हुन्छ, सूचनाको कुराहरू हुन्छ। यो सबै कुराहरूमा चाहिँ हाम्रो तन मन, हाम्रो शरीर, आत्मा, प्राण नै सहभागी हुनुपर्ने हुन्छ। हालेलुया। किनभने यो 2 घन्टाको समय चाहिँ है, 2-2.5 घन्टाको समय चाहिँ परमेश्वरको समय हो। हुनु त आज विश्रामको दिन बिहान सूर्य उदयदेखि चाहिँ सूर्य अस्तैसम्म नै परमेश्वरको समय हो।
अनि प्रत्येक दिनै परमेश्वरको समय हो, तर मण्डलीमा जुन 2 घन्टा समय परमेश्वरको निम्ति छुट्याएर राखिएको छ आज आराधना गर्नको निम्ति, अनि यो समयमा चाहिँ हाम्रो तन, मन, ध्यानले नै हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। आमेन। किनभने यहाँ 17:15 मा हामीले अघि हेऱ्यौँ कि एकजना व्यक्तिले चाहिँ परमेश्वरको महिमा गर्यो, उच्च स्वरले परमेश्वरको महिमा गर्यो भनेको छ। तर नौजना व्यक्ति चाहिँ के भयो त? हरायो। नौजना व्यक्तिले परमेश्वरलाई बिर्स्यो। आज हुनसक्छ परमेश्वरको अनुग्रहमा हाम्रो फ्यामिलीहरू, हाम्रो परिवारहरू, हाम्रो छिमेकीहरू है, कतिजनालाई परमेश्वरले बचाउनु भएको छ, प्रभुले अनुग्रह गर्नुभएको छ, परमेश्वरले शान्ति दिनुभएको छ, परमेश्वरले नोकरी दिनुभएको छ, परमेश्वरले फ्यामिली दिनुभएको छ, परमेश्वरले चङ्गाइ दिनुभएको छ। तर आज धेरैजना व्यक्तिले के भइरहेको छ? येशू ख्रीष्टलाई, परमेश्वरलाई धन्यवाद दिनदेखि आज चुकिरहेको छ। परमेश्वरलाई धन्यवाद दिनदेखि उनीहरू हराइरहेको छ। जसरी नौजना व्यक्ति यहाँ अघि हामीले पढ्यौँ कि 10 जना होइन र तिमीहरू चङ्गाइ भएको त? 17मा हामी पढ्नेछौँ। यीशुले भन्नुभयो, के निको भएको 10 जना होइनन् र? है, क्वेसन गरेको छ यहाँनिर। 10 जना होइनन् र निको भएको त? अरू नौजना कहाँ छन्? नौजना कहाँ छन् अरू? खोइ नौजना? चङ्गाइ भएको त 10 जना हो, मैले निको पारेको त 10 जना हो, अरू नौजना चाहिँ खोइ भनिरहेको छ। प्रियहरू, आज धेरैजना त्यसरी नै जसरी नौजना व्यक्ति हराएको छ, त्यसरी हराइरहेको हुन्छ। तपाईँ र म पनि कतिपय हराइरहेको हुन्छौँ होला। परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई महिमा दिने कुराहरूमा चाहिँ हामी के भइरहेको हुन्छौँ? हराइरहेको हुन्छौँ होला। तर हामी हराउनु हुँदैन, हराउनु हुँदैन। हामीले यहाँनिर 17को 16मा हामीले पाउँछौँ कि यहाँ पाउँछौँ कि र यीशुलाई धन्यवाद दिएर त्यो यीशुका पाउमा घोप्टो पर्यो। त्यो एकजना सामरी थियो। यीशुको पाउमा धन्यवाद दिएर, प्रभु, मलाई चङ्गाइ दिनुभएको लागि धन्यवाद, मलाई तपाईँले चुन्नु भएको लागि धन्यवाद, मेरो भविष्य फ्युचर दिनुभएको लागि धन्यवाद, मलाई उद्धार मुक्ति दिनुभएको लागि धन्यवाद भनेर उसले के गरेको छ यहाँनिर? यीशुको पाउमा आएर घोप्टो परेको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, मुखले मात्रै होइन, व्यवहारले दिनुपर्छ। आमेन। हाम्रो मुखले मात्रै होइन, सुत्ने बेलामा प्रभु धन्यवाद, सोफामा बस्ने बेलामा हालेलुया प्रभु धन्यवाद, चर्चमा आएर एकछिन हालेलुया धन्यवाद होइन, मुखले मात्रै, यो ओठले मात्रै होइन, तर हाम्रो व्यवहारले, हाम्रो चरित्रले, हाम्रो के भन्छ, चरित्रले चाहिँ हामीले चाहिँ हाम्रो हिँडाइ डुलाइ बोलाइ, हाम्रो हरेक जिउने शैलीले चाहिँ हामीले हाम्रो परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। आमेन। चर्चमा आएर हामी, म पनि होइन, चर्चमा आएर मुखले मात्रै हालेलुया प्रभु धन्यवाद, कोयरले मेहनत गरेर गीतहरू सिकेको, गिटारहरू सिक्नु, ड्रम सेटहरू सिक्नु कति गाह्रो छ, त्यो सिकेको कारण अनि हामी चाहिँ हातहरू उचालेर मुखले मात्रै प्रभु धन्यवाद हालेलुया भन्ने होइन उहाँहरूले दोहोऱ्याइराखेको कुरामा, तर हामी पनि उहाँहरूले दोहोऱ्याइराखेको कुरामा सँगसँगै हामीले बाहिर हाम्रो छरछिमेकी मण्डलीको बिचमा हामीले के गर्नु पर्यो त? हाम्रो व्यवहारले हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्यो। आमेन, हालेलुया। हामी चाहिँ एभ्री डे है, एभ्री मर्निङमा चाहिँ हामीले के सोच्नु पर्यो भने, अब प्रभु, जहिले पनि हामी बिहान उठ्दाखेरि आज म तपाईँलाई कसरी खुसी पार्न सक्छु, होइन, प्रभु मबाट तपाईँ कसरी चाहिँ खुसी हुन चाहनुहुन्छ, मेरो जीवनबाट तपाईँलाई म कसरी खुसी पारौँ प्रभु भनेर हामी जहिले पनि सोच्नुपर्छ। हामीले जहिले पनि त्यो विचारहरू गर्नुपर्छ है। जहिले पनि हामीले त्यसरी चाहिँ विचारहरू राख्नुपर्छ अनि परमेश्वरसँग हामीले त्यसरी बातचितहरू गर्नुपर्छ। अनि साँच्चै नै परमेश्वर हामीसँग बोल्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, छोरा छोरी, तैँले यो तरिकाले जिउँदाखेरि चाहिँ म प्रसन्न हुन्छु। आमेन। तँ यो तरिकाले हिँड्दाखेरि चाहिँ म खुसी हुन्छु भनेर परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि हामीले चाहिँ त्यसरी परमेश्वरमा विचारहरू राख्नुपर्छ। अघि मैले भने, हाम्रो ओठले, हाम्रो जिब्रोले मात्रै, मुखले मात्रै परमेश्वरलाई प्रशंसा, महिमा, धन्यवाद दिने होइन, तर हाम्रो व्यवहारले, हाम्रो आत्मा, शरीर, प्राणले नै हामीले हाम्रो हिँडाइ डुलाइ जियाइ शैलीले नै हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुँदछ। यशैया 29को यहाँनिर 13मा हामीले पाउँदछौँ कि यशैया 29को 13मा परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुखले देखाउँछ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन्। यी मानिसहरू, परमप्रभुले के भन्नुहुन्छ? यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ भन्छ। प्रियहरू, यो 9 जना व्यक्तिले पनि धन्यवाद दियो होला घरतिर फर्केर है, अन्त जग्गामा गएर धन्यवाद दियो होला, प्रभु धन्यवाद तपाईँलाई, यीशु धन्यवाद भन्यो होला। तर परमेश्वरले त्यो धन्यवादलाई रुचाउनु भएन। यीशु प्रभुले त्यो धन्यवादलाई आदर गर्नु भएन। जो फर्केर आयो फेरि पनि यीशु कहाँ, उहाँको पाउमा घोप्टो परेर धन्यवाद दियो, परमेश्वरको महिमा उच्च स्वरले गर्यो। त्यो एउटा व्यक्तिको धन्यवादको शब्दलाई चाहिँ ग्रहण गरेको छ। र यहाँ यशायाहले पनि भन्छ कि ओठले मात्रै उनीहरूले मेरो के गर्दैछ, आदर गर्दछन् भन्छ, तर तिनीहरूको हृदय मदेखि धेरै टाढो छ है। तिनीहरूको हृदय चाहिँ मदेखि। मण्डलीमा आएर तपाईँ र मैले ओठले मात्रै प्रशंसा गर्दैछौँ, ओठले मात्रै महिमा प्रभुलाई दिँदैछौँ, तर हृदय चाहिँ हाम्रो टाढा, परमेश्वरदेखि टाढा हामीले राख्यो भने केही पनि फाइदा छैन। तर हामीले चाहिँ ओठ जिब्रो सँगसँगै चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? हृदयबाट नै हामीले धन्यवाद दिनु पर्यो। तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधि मात्र हुन् भन्दैछ। साँच्चै नै तपाईँ र म धन्यवादी भइरहेका छौँ होला, मुखले धन्यवाद दिइरहेको होला, कतै हाम्रो हृदयहरू त प्रभुदेखि टाढो त छैन के, होइन? आइतबार मात्रै हामी परमेश्वरको चरणमा जाने भइरहेका छौँ कि आइतबार भोलि अब सोमबारदेखि चाहिँ हाम्रो आफ्नै खुसी, आफ्नै मर्जी, आफ्नै इच्छामा हामी जिइरहेका छौँ कि हाम्रो हृदयहरू प्रभुदेखि हामीले कति टाढो बनाइराखेका छौँ कि होइन? हाम्रो हृदयले चाहिँ सेवकाई नै गरेको छैन कि हाम्रो खालि यहाँ तल हामीले पढ्यौँ कि तल टाढा छ, हृदय टाढो छ। म प्रतिको तिनीहरूको आराधना, हेर्नुहोस् त, म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका मात्रै हुन्। हालेलुया। यसमा हालेलुया त नभन्नुपर्ने हो। मान्छेले सिकाएको कुरामा परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न। तिनीहरूको आराधना त मान्छेले सिकाएको विधिहरू मात्रै हो। मान्छेले लु यो गीत गाउँ है भन्दाखेरि गाइदिएको मात्रै हो। लु तिमीले यस्तो गर है भन्दाखेरि गरिदिएको मात्रै हो। लु तिमी चाहिँ यो गर्नुपर्छ है, तिमीले यो गर्नुपर्छ है, तिमीले यो गर्नुपर्छ है भनेर दिएको जिम्मेवारीलाई उनीहरूले एउटा जिम्मेवारी सम्झेर त्यो निभाएको मात्रै हो, रुटिनलाई त्यो निभाएको मात्रै हो भनेको जस्तै। तर आराधना भन्ने कुराहरू, परमेश्वरलाई धन्यवाद दिने भन्ने कुराहरू चाहिँ हाम्रो हृदयभित्रबाट आउनुपर्छ। आमेन। आज हामी मण्डलीमा आएका छौँ, यो मान्छेले बनाएको विधि हो त? आज आइतबारको दिन चर्चमा आउनुपर्छ है भनेर हाम्रो पास्टर फिलिपले, होइन, सूचना गर्नुभएको छ कतिचोटि, पास्टर गोविन्दले, पास्टर जेम्सले के, होइन, म पनि कोही बेला तपाईँलाई हौसला दिन्छु, तपाईँहरूले पनि हामीलाई हौसला दिनुहुन्छ। के यो तपाईँ हामीले बनाएको विधि मात्रै हो र यो मानिसले खटाए अनुसार, मानिसले बोलाए अनुसार मात्रै हामी हिँडिरहेको छौँ कि त हृदयबाट नै आज मेरो प्रभुलाई भेट्नु म मण्डली जानुपर्छ, मेरो परमेश्वरको आराधना हुन्छ, मेरो सृष्टिकर्ताको त्यहाँ महिमा हुन्छ, वचनहरू हुन्छ, म सुन्छु वचन, त्यो कुरालाई ग्रहण गर्छु, आज कस्तो वचन बोल्नुहुन्छ होला, आज के विषयमा बोल्नुहुन्छ होला भनेर हामी एक्साइटेड भएर के घरबाटै आउँछौँ कि खुसी र हौसला भएर हामी आउँछौँ कि त हामीले चाहिँ मान्छेले बनाएको विधि अनुसार मात्रै हामी चलिरहेका छौँ, होइन? कतिपय हामी के प्रभुलाई पाएपछि हामी आइतबार सेवामा जानुपर्छ, शनिबार घरेलु सेवामा जानुपर्छ, हामीलाई के ठुलो बोझ त भइरहेको छैन? हामी त कहाँ पार्कतिर घुम्नु जानुपर्ने, कहाँ पिक्चर हलतिर जानुपर्ने, कहाँ बजारतिर जानुपर्ने, होइन? बल्ल बल्ल पाएको छुट्टीमा भन्ने हृदय चाहिँ त्यतातिर गएर प्रभुको सेवामा चाहिँ कतै ठुलो बोझ भएको छैन कि हामीलाई? हामीलाई त्यस्तो बोझहरू हुनु हुँदैन, होइन? प्रभुको निम्ति यो खानु हुँदैन, प्रभुको निम्ति यो गर्नु हुँदैन, प्रभुको निम्ति त्यो जग्गामा जानु हुँदैन, त्यो कुरा चाहिँ हामीलाई के बोझ भइरहेको छैन? बेकारमा यीशुमा लागेछ, बेकारमा क्रिस्चियन धर्म लिएछ, बेकारमा यस्तो भएछ भनेर के हामीलाई कतै बोझ त भइरहेको छैन? त्यस्तो हुनु हुँदैन, किनभने हामीले चाहिँ आज्ञा पालन गर्नुको लागि चाहिँ हाम्रो हृदय तयार भएर हृदयबाट हामीले गर्नुपर्ने हुन्छ। हालेलुया।
नयाँ नियममा पनि मत्तीको पुस्तक 15 अध्यायको त्यहाँनिर 8 पदमा पनि हामीले पाउँछौँ कि येशू ख्रीष्टले पनि भनेको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ। 9मा हामीले पाउँछौँ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् र तिनीहरूको शिक्षा चाहिँ मानिसहरूले सिकाएका विधि मात्रै हुन् भन्दैछ। कतिचोटि तपाईँ र मैले आज मैले वचनहरू बोल्दैछु यहाँनिर के परमेश्वरको प्रकाशलाई खोजेर परमेश्वरको अधीनतामा रहेर मेरो पिताको वचन मैले बोल्नुपर्छ भनेर त्यो भित्रबाट नै बोझ लिएर मैले गर्दैछु कि के आज मैले पाएको भार हो, म निभाइदिउँ न त आज एक दिन त, त्यहाँदेखि भोलिदेखि त फेरि 15-20 दिन कति दिन मलाई दिनु हुँदैन ल, म त फ्री हो त्यति बेला त भनेर कतै मैले फेरि त्यस्तो हृदय त लिइराखेको छैनौँ। त्यसै कारणले गर्दाखेरि कतिचोटि तपाईँ र म त्यस्तै भइराखेको हुन्छौँ है। तपाईँ र म लिड गर्छौँ, तपाईँ र म वचनहरू बोल्छौँ। कतिजना हेर्नुहोस् लिड गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, अनि त्यहाँदेखि है आमामामा लिडहरू गर्दाखेरि स्वर्ग अहिले नै यहाँ झारिदिन्छु, अहिले नै यहाँ परमेश्वरलाई म झारिदिन्छु, म त परमेश्वरलाई अहिले अघि राति म भेटेर आएको, जत्तिकै एकदमै पवित्र आत्माको शक्तिमा कस्तो कस्तो बाइबल ट्रेनिङ लिएकोहरूलाई फेल गरिदिन्छ। तर उनीहरू के हुन्छ त्यहाँदेखि लिड सकेपछि हराउँछ, महिना महिना दिनसम्म हराउँछ। तर त्यस्तो होइन, त्यस्तो व्यक्तिहरू त हरेक दिन हरेक सेवामा के हुनु पर्यो, सहभागी हुनु पर्यो। लिड दियो पनि नदियो पनि, वचन दियो पनि नदियो पनि सहभागी हुनु पर्यो। परमेश्वरलाई समय दिनु पर्यो, परमेश्वरको अगाडि जानु पर्यो, मण्डलीले राखिएको सेवकाईमा सहभागी हुनु पर्यो। आज त्यस्तो चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। तर मानिसहरूले बनाएको विधि, प्रभु येशूले यहाँनिर के भनिरहेको छ, तिनीहरूको शिक्षा त मानिसहरूले सिकाएका विधि मात्र हुन् भन्दैछ। हेर्नुहोस्, तिनीहरूले मलाई ओठले मात्रै प्रशंसा दिइरहेको छ, ओठले मात्रै तिनीहरूले मलाई आदर गरिरहेको छ, तिनीहरूले ओठले मात्रै प्रभु येशू त कति महान हुनुहुन्छ है, परमेश्वर त कति शक्तिशाली हुनुहुन्छ है, ओठले मात्रै भन्दैछ अरे, उपासना गर्दैछ। तिनीहरूले त मेरो के भन्दैछ यहाँनिर, यस जातिले मलाई ओठले मात्र आदर गर्छन् र तिनीहरूको हृदय मदेखि टाढा छन्। तिनीहरू नौमा पन्ध्र मत्तीको पुस्तक 15 अध्यायको 9मा तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्। हेर्नु, व्यर्थमा मलाई उचाल्छ तिनीहरू, व्यर्थमा मेरो प्रशंसा गर्छ, व्यर्थमा मलाई धन्यवाद दिन्छ। हृदय भन्ने चाहिँ कति टाढो छ, हृदय भन्ने चाहिँ मदेखि कति टाढो राखेको छ, मुखले चाहिँ मलाई ठिक्कै पारी टोपल्छ भनेर यहाँनिर भनिरहेको छ। तर तिनीहरूको शिक्षा, फेरि दोस्रो कुरा, तिनीहरूको शिक्षा चाहिँ के हो? मानिसहरूले सिकाएको मात्रै हुन्, मान्छेले दिएको भारहरू निभाइराखेको छ। त्यो आफ्नो एउटा भार एउटा सम्झेर, एउटा रुटिन सम्झेर त्यति मात्रै गरिराखेको छ। तर मलाई खोज्ने, मलाई पुज्ने कुराहरूमा के भइरहेछ, कमी भइरहेको छ भनेर प्रभुले भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अब हामी हाम्रो हृदयबाट परमेश्वरलाई हामी धन्यवाद दिन सिकौँ, हाम्रो हृदयबाट परमेश्वरलाई हामी प्रशंसा दिन सकौँ है। मैले भने अघि यहाँनिर आउँदा मात्रै हामी हालेलुया प्रभुलाई धन्यवाद होस्, महिमा होस् होइन, तर पछाडि बस्दा पनि हामी एकदमै खुसी, हौसलित साथ, एकदम उत्साहित साथ हामी चाहिँ के हुनु पर्यो, खुसी हुनु पर्यो। किनभने हाम्रो परमेश्वर चाहिँ यहाँ अगाडि मात्रै हुनुहुन्न, पछाडि दायाँ बायाँ, हाम्रो घरमा, हाम्रो जबमा, हाम्रो यात्रामा, सबै जग्गामा उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो व्यवहारहरूले, म यो कुरालाई दोहोऱ्याइराखेको छु बारम्बार, हाम्रो व्यवहारहरूले, हाम्रो चरित्रहरूले हामीले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यसै चुन्नु भएको छैन। उहाँको ठुलो योजना छ तपाईँ र मेरो जीवनमा है। उहाँले योजना राखेर चाहिँ हामीलाई चुन्नु भएको छ। यर्मिया 1:4 हामीले हेऱ्यौँ भने यर्मियालाई परमेश्वरले कसरी बोलाउनु भयो? मैले तिमीलाई तिम्रो आमाको गर्भमा रच्नभन्दा अगाडि नै चुनिसकेको छु। अब के गर्नुको लागि चुनेको हो त? जाति जातिहरूको निम्ति चाहिँ तिमीलाई एउटा अगमवक्ता हुनको लागि मैले चुनेको हो। हालेलुया। जाति जातिहरूको निम्ति हामी अमेरिकामा बसिरहेको छौँ। स्पेनिस जाति, बर्मिस जाति, गोरे जाति, काले जाति, इन्डियन जाति, नेपाली जाति, यहाँ झन् अमेरिकामा हजारौँ जातिहरूको बिचमा हामी बसिरहेको छौँ। तर त्यो जाति जातिको बिचमा के तपाईँ र म यीशु मसीहको विषयमा बोलिरहेका छौँ? उहाँहरूको बिचमा गवाई तपाईँ र म भइरहेका छौँ होइन? कम्पनीमा हामी कामहरू गर्छौँ, अन्य जातिको बिचमा होइन, अन्य जातिहरूको बिचमा हामी काम गरिरहेका छौँ, उनीहरूको बिचमा के एउटा येशू ख्रीष्टको साक्षी भएर, येशू ख्रीष्टको गवाही भएर चाहिँ हामी एउटा परमेश्वरको विश्वासमा हामी जिइरहेका छौँ कि उनीहरूसँगै छाडा बोल्ने, उनीहरूसँगै संसारकै कुराहरूमा रमाउने, उनीहरूले जस्तो जस्तो खायो त्यस्तो त्यस्तै खाने, उनीहरूले जस्तो जस्तो गर्यो त्यस्तो त्यस्तै गर्ने हामी भइरहेका छौँ। हाम्रो कम्पनीहरूमा, हाम्रो क्षेत्रहरूमा, हाम्रो काम गर्ने ठाउँहरूमा। हामी यहाँ त अहिले त हामीलाई के छ, यहाँ चुनौती छैन हामीलाई। अहिले यहाँ केही छाडाबोलीहरू छैन, यहाँ संसारको कुराहरू केही छैन, यहाँनिर हामीलाई केही चुनौती छैन। जब हामी काममा जान्छौँ, जब हामी घरदेखि बाहिर जान्छौँ, जब हामी फिल्डमा जान्छौँ, हाम्रो लागि चुनौती छ। त्यति बेला चाहिँ क्रिस्चियन जीवन मैले जिउनु सक्छ कि सक्दैन, म जिउने कि नजिउने, त्यति बेला चाहिँ हाम्रो लागि चुनौती हुन्छ प्रियहरू, होइन? त्यति बेला चाहिँ तपाईँ र म साँच्चै नै एउटा हृदयबाट नै परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको एउटा हाम्रो चरित्रले नै, हाम्रो व्यवहारले नै परमेश्वरलाई साँच्चै नै यिनी त क्रिस्चियन है, साँच्चै नै यिनले त यो खाँदैन, साँच्चै नै यसले त यस्तो बोल्दैन, साँच्चै नै यसले त यो गर्दैन, यो त क्रिस्चियन हो है, यो त क्रिस्चियन हो, यो चर्च जान्छ, यो चर्च जाने व्यक्ति हो भनेर हामीलाई चिन्दैछ कि त उनीहरूले हामीलाई चिनेकै छैन, कि संसारको मानिसहरूले हामीलाई क्रिस्चियन भनेर चिनेकै छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई महिमा दिने, प्रशंसा दिने कुराहरू चाहिँ मण्डलीभित्र होइन, तर मण्डलीदेखि बाहिर हो अझै। हालेलुया, हालेलुया। प्रियहरू, यो दिनहरूमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ, प्रभुको कामहरू हामीले गर्नुपर्छ, जति सक्दो हामीले प्रभुको कामहरू गर्नुपर्छ। आमेन। त्यसको लागि नै परमेश्वरले हामीलाई चुन्नु भएको हो प्रियहरू। एकजना व्यक्तिलाई हामीले मण्डलीमा अन्य जातिले ल्यायो भने परमेश्वर स्वर्गमा कति खुसी हुनुहुन्छ है। हाम्रो साथीभाइहरू चाहे स्पेनिस होस्, चाहे बर्मिस होस्, चाहे जुनै जातिको, चाहे नेपाली होस्, हामीले मण्डलीमा ल्याउने प्रयास गर्नुपर्छ, हामीले माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ होइन। तपाईँहरूको कतिजना साथीभाइहरू होला, तपाईँहरू 10-15 वर्ष भइसक्यो अमेरिका आउनुभएको साथीभाइहरूलाई तपाईँले प्रभुमा माग्नुपर्छ, मण्डलीमा ल्याउनुपर्छ, अनि मात्रै हाम्रो पिता परमेश्वर, तपाईँ हाम्रो प्रभु खुसी हुनुहुन्छ। हालेलुया। हामी यतिजना मात्रै यहाँनिर सेवा गरेर, यतिजना मात्रै हामी यहाँ उफ्रिएर है परमेश्वरको वचन सुनेर हामी काफी छैन। प्रभुले चाहिँ सबैजनाले प्रभुको वचन सुनोस् भन्ने उहाँले योजना राख्नुभएको छ। हामी यहाँनिर रोमी 1 अध्यायको 21 मा हामीले पाउँदछौँ कि किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकाम भए र तिनीहरूको मूर्ख मन अझ अँधेरो भयो भनेको छ। हेर्नुहोस् त, तिनीहरूले परमेश्वरलाई चिनेर पनि आज परमेश्वरलाई दिनुपर्ने महिमा दिएन है, परमेश्वरलाई दिनुपर्ने धन्यवाद चढाएन, किनभने तिनीहरूको विचारहरू चाहिँ के थियो त? मूर्ख थियो तिनीहरूको विचारहरू चाहिँ। सबै कुरो चाहिँ विचारबाट नै हुँदछ होइन, राम्रो कुरा पनि विचारबाटै हुँदछ, नराम्रो कुरा पनि विचारबाट नै हुँदछ। तर तिनीहरूको विचारै के थियो त? मूर्ख थियो तिनीहरूको विचारै। उनीहरूको विचारै के थियो त? उनीहरूको विचारै उनीहरूको चाहिँ के थियो? खराब थियो उनीहरूको विचारै चाहिँ। अनि उनीहरूको के भयो त? मनै अँधेरो भयो भन्छ। उनीहरूको जीवनै अँधेरो भयो भन्छ। प्रभुलाई पाएर पनि परमेश्वरलाई धन्यवाद दिएन, परमेश्वरलाई प्रशंसा दिएन उनीहरूले। आज इजरायलीहरूले व्यवस्थाको पुस्तकमा यो घटनाहरू हामीले पाउँदछौँ। रोमीको पुस्तकमा पावलले यसलाई बयान गरेको छ है। आज त्यो इजरायलीहरू मिश्र देशबाट दुःख र कष्ट र पीडामा बसेको जात ठाउँबाट निकालेर लिएर आयो यत्रो दुध र मह बग्ने देशमा। परमेश्वर पितालाई प्रशंसा दिनुपर्ने, धन्यवाद दिनुपर्ने आज तिनीहरूले दिएन, किनकि तिनीहरूको मन नै अँधेरो थियो भन्छ, तिनीहरूको मुखै अँधेरो थियो भन्छ। आज विशेष गरिकन हाम्रो यहाँ रेचल छ होइन, हाम्रो यहाँ नानीहरू जवानहरू छ, जवानहरूले पनि यस प्रकारले धन्यवाद दिनुपर्छ। प्रभु म बिमारी भएर तपाईँमा आएन, प्रभु म गरिबी भएर तपाईँमा आएन, म हुनसक्छ विभिन्न समस्याले म आएन होला, मेरो आमा बुबाबाट तपाईँले चुन्नुभयो, म आज त्यो क्षेत्रमा भएको भए अझै पनि म आज यहाँ पाउने आशिष मैले पाउँथेन होला, तपाईँले मलाई यस ठाउँमा ल्याउनु भयो। जसरी इजरायलीलाई मिश्र देशबाट दुध र मह बग्ने ठाउँमा ल्याएर पनि उनीहरू धन्यवादी भएन, तर अमेरिकामा आउनु पाउँदाखेरि मेरो जवान भाइ बहिनीहरू पनि धन्यवादी हुनुपर्छ। आज नेपाल क्याम्पमा भएको भए, आज इन्डियाको म पनि त्यो जयगाउँको त्यो एउटा गाउँ बस्तीमा भएको भए यहाँभन्दा पनि यहाँ जतिको आशिष हुन्थेन, यहाँ जतिको उन्नति हुन्थेन। आज यहाँ ल्याउनु भएकोमा पनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। नानीहरूले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु आज नत्र भने क्याम्पमा चित्राको घरमा के गरिरहनु पर्थ्यो? फ्यान हम्काउँदै बसिरहनु परेको थियो। कति दुःख पर्ने थियो, कति कष्ट हुने थियो, हामीलाई पीडा हुने थियो। तर परमेश्वरले यति राम्रो फेसिलिटी हुने जग्गामा ल्याएका छौँ, होइन, ल्याउनु भएको छ उहाँले। अनि हामी धन्यवादी हुनुपर्छ, परमेश्वरले चुन्नु भएकोमा धन्यवादी हुनुपर्छ। अनि हामीले यो प्रकारले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि प्रभु, आज तपाईँलाई मैले नचिन्नु हो भने म संसारको व्यक्तिहरूसँग मिलेर यति बेला त बारमा, यति बेला पार्टी खाएर, यति बेला संसारको थोकमा लागेर म मेरो जीवनलाई मैले नष्ट पारिराखेको हुन्थ्यो होला। तर तपाईँले मलाई समयमा चुन्नुभयो प्रभु, तपाईँलाई धन्यवाद भन्नुपर्छ हामीले। आमेन। किनभने हामीलाई परमेश्वरले चुन्नुभएको छ र भविष्य दिनुभएको छ। सबैभन्दा ठुलो कुरा त उद्धार अनि मुक्ति दिनुभएको छ। तर हामी चाहिँ है हामी चाहिँ तर ओठले मात्रै धन्यवाद दिने, हामी चाहिँ तर जिब्रोले मात्रै धन्यवाद दिने हामी हुनुहुँदैन। हाम्रो चरित्रहरूबाट, होइन, मानिसले तपाईँलाई हेरिराखेको छन्, होइन, एउटा असल क्रिस्चियन हो होइन, अझै कहाँबाट चिनिन्छ? फेसबुकबाट चिनिन्छ अझै, होइन, अझै कहाँबाट चिनिन्छ? टिकटकबाट चिनिन्छ अझै, अझै कहाँबाट चिनिन्छ? अझै काम, तपाईँ र मेरो क्षेत्रमा हामी काम गर्नुपर्छ, त्यो क्षेत्रबाट चिनिन्छ अझै। यो मान्छे चाहिँ असल क्रिस्चियन हो कि होइन भनेर चर्चभित्रमा कहिले पनि चिनिँदैन। चर्चमा त के छ, यहाँ त शान्त स्वभाव छ, राम्रो छ, यहाँ कसैले केही भन्दैन, यहाँ संसारको कुरा पनि आउँदैन, यहाँ नराम्रो बोल्ने पनि कोही आउँदैन, कोही नराम्रो चिज खाने भनेर पनि आउँदैन, कसैले नराम्रो चिज देखाउनु पनि आउँदैन। यहाँ त हाम्रो लागि केही पनि चुनौती छैन। तर चुनौती त कम्पनीमा कामहरू गर्दा, हाम्रो ठाउँहरूमा, मलाई पनि छ, प्रत्येक दिन छ मलाई पनि। म जहाँनिर काम गर्छु त्यहाँनिर है, अब हामीले त्यो सबै कुरो छोडेर आएको, बियरको बोतलहरू पो देख्छ पुरा क्या, बियरको बोतलहरू कम्ती हुँदैन। अस्ति हाम्रो रेचलको बर्थडे थियो, हाम्रो एल्डर बाउलाई प्रार्थना गर्नु बोलाएको थिएँ। त्यहाँ भन्दै हुनुहुन्थ्यो नि सासु आमाले, बियर छैन भनेर। सासु आमाले बियर छैन, झन् त ज्वाइँ अस्ति त हामीले मिलेर खाएको थियो त भनेको भए झन् बर्बाद भएन त, होइन? अन्त ल है आमाले अब अलिकति बिचरा बिमारी हुनुहुन्छ, त्यस्तो चुनौती छ क्या। अनि त्यहाँनिर मैले भने अहिले मेरो काम गर्ने ठाउँमा त्यस्तो अरू कतिवटा कुराहरू छ, अब त्यो कुराबाट जोगिनुपर्छ, त्यो कुराहरूबाट है। लोभिने मान्छेहरू त सबै कुरोमा लोभिन्छ, खाने पिउनेमा पनि लोभिन्छ, होइन, विभिन्न कुराहरूमा लोभिन्छ, विभिन्न कुराहरूमा। तर त्यस्तो बेलामा तपाईँ र मेरो लागि चाहिँ एउटा चुनौती छ, कसरी चाहिँ तपाईँ र म एउटा प्रभुको छोराछोरी भएर उदाहरण भएर देखाउनु पर्ने। हुनसक्ला स्पेनिसहरू मात्रै होला काम गर्ने, अरू जाति मात्रै होला, तर भोलिको दिन त उसले, भोलिको दिन त मेरो साथी कोही भेट्यो भने, होइन, यो मान्छे त हाम्रो चर्चको क्रिस्चियन हो भन्दाखेरि, हो हामीसँग त अन्त यस्तो यस्तो बोल्छ त, हामीसँग त अन्त यस्तो यस्तो गर्छ त, हामीसँगै बसेर त खाएको त हो र, भोलिको दिन पत्ता लागिहाल्छ त्यो मान्छेको भित्र गुप्ती कुराहरू पनि। बाइबलले त्यही भन्छ, लुकाएर कुनै कुरा पनि लुकाउनु सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ आज परमेश्वरलाई खुसी पार्नु हो भने चाहिँ हाम्रो ओठ जिब्रोले मात्र होइन, तर हाम्रो चरित्रले पनि, हाम्रो व्यवहारले पनि हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। हालेलुया, हालेलुया। ओठले मात्रै खुसी पार्ने सन्दर्भमा एउटा कथा छ, होइन, धेरैचोटि तपाईँले सुनिसक्नु भएको होला, अब म अन्त गरेँ, होइन। एकजना व्यक्ति चाहिँ जहिले पनि ओठले मात्रै है जय मसीह भन्थे अरे क्या। पास्टर बाउहरू देख्नु हुँदैन, मण्डलीहरू देख्नु हुँदैन, कोही बाटोमा भेट्यो भने जय मसीह भनेर चाहिँ जहिले पनि ओठले चाहिँ अनि हालेलुया, प्रशंसा, महिमा भनेर चाहिँ ओठले चाहिँ गरिहाल्ने अरे, भनिहाल्ने अरे। अनि एक दिन चाहिँ साँच्चै नै एउटा बाटो भएर जानु परेको थियो अरे, जङ्गलको बाटो भएर, होइन, जङ्गलको बाटो भएर जानु पर्दाखेरि चाहिँ बाघ आएछ अरे है, बाघसँग जम्का भेट भएछ अरे। अनि बाघले चाहिँ एट्याक गरेछ अरे। अनि बाघले एट्याक गरेर चाहिँ के गरेछ अरे, बाघले चाहिँ सबै शरीरलाई खाइदिएछ अरे, हात खुट्टा सबै कुरो त कापक्रुप खाइदिएछ अरे, यति ओठ मात्रै रहेछ अरे, ओठ मात्रै छोडिदिएछ अरे। अनि त्यहाँबाट त्यो मान्छे त हरायो भनेर अरूहरूले खोज्दै खोज्दै जाँदाखेरि त ओठले मात्रै जय मसीह भन्दै रहेछ अरे, ओठ मात्रै भए पनि क्या बाटोमा बाघले सबै खाइदिएछ अरे, ओठले मात्रै जय मसीह, जय मसीह पास्टरको, जय मसीह दाजु, जय मसीह एल्डरको, जय मसीह मण्डली भन्दै जय मसीह। अनि के भयो भन्दाखेरि त पछाडि बुझ्दाखेरि त उसले चाहिँ यहाँ अघि भन्ने पऱ्यो नि, ओठले मात्रै मेरो यो जातिहरूले ओठले मात्रै मलाई प्रशंसा दिन्छ, ओठले मात्रै धन्यवाद दिन्छ भनेको जस्तै उसले त ओठले मात्रै सेवकाई गरेको थियो रहेछ अरे। अनि बाघले यो तेरो ओठ मात्रै हो परमेश्वरको, म केही गर्नु सक्दिनँ, तेरो हात खुट्टाले तेरो व्यवहारले कहिले पनि तैँले सेवकाई गरेको थिएनस् भनेर सबै खाइदिएछ क्या। त्यसै कारणले यदि उसले हात खुट्टाले सबै कुरोले नै प्रभुको सेवकाई गरेको भए परमेश्वरले उसलाई छुनै दिन्थेन, होइन? बाघलाई पनि जसरी दानियललाई सिंहको खोरबाट बचाएको थियो, त्यसरी नै त्यो प्रचारकलाई, त्यो प्रभुको छोरालाई त्यो बचाउने थियो क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो ओठबाट मात्रै परमेश्वरको महिमा गर्ने कुराहरू भइरहेको छ, धन्यवाद दिने कुराहरू भइरहेको छ भने हामी फेरि पनि फर्केर आउँ परमेश्वरको घरमा, परमेश्वरको चरणमा फेरि पनि फर्केर आउँ। प्रभु, म हृदयबाट सेवकाई गर्न चाहन्छु, मेरो हृदयबाट नै म तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर हामी प्रार्थना गरौँ। र आजको वचनलाई म यहीँ राख्न चाहन्छु र यो वचनबाट हामी सबैजनालाई परमेश्वरले आशिष गरून्, अनुग्रह गरून्। र आज 10 जना कोरी मध्येमा एकैजनाबाट हामीले जुन कुराहरू सिक्न पायौँ, जुन कुराहरू प्रकाशमा हामीले पायौँ, हुनसक्छ तपाईँ र म एकैजनाबाट पनि हजारौँ मानिसहरूले हाम्रो जीवनबाट परमेश्वरको राज्यको कुराहरू, प्रभुको अनुग्रहको कुराहरू सिक्न सकिन्छ, उनीहरूले बुझ्न सकिन्छ, उनीहरूले हाम्रो जीवनबाट आशिष पाउन सकिन्छ। तर हामी चाहिँ 9 जना कोरी जस्तो होइन, तर एकजना कोरी व्यक्ति जस्तै भएर परमेश्वरमा धन्यवादी भएर चाहिँ हामी रहन पर्छ र हामी त्यसरी रहन सकौँ भनेर हामी प्रार्थना गरौँ। यसरी परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद टक्राउँदछु प्रभु। प्रार्थना गर्छु पिता परमेश्वर, आज जुन वचनहरू बोलिएको छ यी सबै चाहिँ हाम्रो लागि हो पिता परमेश्वर। साँच्चै नै तपाईँले हामीलाई कति ठुलो अनुग्रह गर्नुभएको छ प्रभु। जसरी 9-10 जना कोरीलाई चङ्गाई गर्नुभएको थियो, तर एकजनाले मात्रै धन्यवाद दियो, तर एकजनाले मात्रै धन्यवाद दिएर उनीहरू 9 जना चाहिँ हराएको छ। 9 जना चाहिँ एउटा तपाईँको चङ्गाइलाई पाएर, तपाईँको आशिषलाई पाएर तपाईँलाई भुलेको छ। तर त्यस्तो होइन प्रभु, तर हामी चाहिँ त्यो एकजना व्यक्ति धन्यवादी भएको थियो, त्यसरी नै हामी धन्यवादी हुन सकौँ। त्यो पनि हामी ओठ जिब्रोले मात्रै होइन प्रभु, हाम्रो व्यवहारले, हाम्रो शरीर, आत्मा, प्राण, हाम्रो हृदयले नै हामी तपाईँलाई खोज्न सकौँ, हामी धन्यवादी हुन सकौँ। त्यो बेलाको समयमा इजरायलीहरूलाई पनि तपाईँले यति ठुलो अनुग्रह गरेर पनि उनीहरू धन्यवादी भएन भन्दछ प्रभु। उनीहरूको हृदयबाट धन्यवादी भएन, उनीहरू गनगन गर्ने मात्रै भयो, तपाईँदेखि टाढा रहने भयो भन्दछ। तर हामी त्यस्तो होइन, तर हामीलाई तपाईँले यस क्षेत्रमा ल्याउनु भएको छ, यो ठाउँमा, यस ठाउँमा राख्नु भएको छ। यो कुराको लागि पनि हामी तपाईँलाई धन्यवाद, हाम्रो हृदयबाट नै हामी धन्यवाद दिनेछौँ पिता परमेश्वर। र धन्यवाद दिने कुराहरूमा हामी साँच्चै नै कतिवटा कुरामा चुकेका छौँ भने पिता परमेश्वर, आजदेखि उसो प्रभु, हामी साँच्चै नै हाम्रो क्षेत्रहरूमा, हामीलाई जहाँ जहाँ चाहिँ हामीलाई चुनौतीको क्षेत्रहरू छ, त्यही क्षेत्रहरूमा चाहिँ हामी एउटा असल तपाईँको छोराछोरी भएर, एउटा असल तपाईँको दास दास्नी भएर तपाईँमा हाम्रो चरित्रहरूबाट, हाम्रो व्यवहारहरूबाट चाहिँ, हाम्रो जिउने शैलीहरूबाट चाहिँ हामी तपाईँलाई महिमित पार्न सकौँ पिता परमेश्वर। हाम्रो ओठ जिब्रोबाट मात्रै महिमित होइन प्रभु, हाम्रो चरित्र हृदयहरूबाट तपाईँलाई धन्यवाद दिन सकौँ पिता। धन्यवाद दिँदै रहल समयहरू तपाईँको हातमा राख्दछु। धन्यवाद ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि म हाम्रो आजको सञ्चालन गर्नुहुने प्रभुको दासलाई म दिन चाहन्छु।